तापेको हो? हो ल सुत सुत मजाले घाम ताप ल। आज त घाम मजाले लागिरहेछ। घाम त बिहानमा त मजाले नै लाग्छ, तर दिउँसो चाहिँ फेरि अलिअलि धुम्म हुँदै जान्छ। परेवाले पनि खाइकन ढुक्कै माथि बसिरहेछ, सबै मैला गर्दै बसिरहेछ। अघि खाइसकेको त तिमीहरू त, म बाहिर आउनु बित्तिकै आउँछ कि यो परेवाहरू सबैजना। बानी के खाना दिने। लालुपाती पनि हुँदैछ। अब यो जाडो सिजनको फुल लालुपाती, यसको चाहिँ अलिअलि रातो रातो हुँदैछ। नमस्ते, गुड मर्निङ हजुर सबैजनामा। आशा छ हजुर सबैजना आराम कुशल हुनुहुन्छ होला भन्ने आराम कुशल पनि कामना गर्दैछु। हजुरलाई फेरि पनि मेरो भ्लगमा स्वागत गर्दै, मलाई चाहिँ चिसो लागिरहेछ, घाँटी पनि कस्तो भइरहेछ नि त। अनि बिहान बिहान त्यही तातो पानी अनि अलिकति मह हनी खायो है। अब त्यही हो, प्रायः प्रायः म चाहिँ त्यस्तो यो सिटामलहरू यो प्यानाडोलहरू हत्तपत्त खाँदिनँ नि त। भर्सक चाहिँ घरेलु दबाईले नै जाति पार्ने कोसिस गर्छु। साह्रै जाति भएन भने मात्रै हो हस्पिटलको दबाई खाने, नत्र हतपत खाँदिनँ। अनि अहिले घाँटी पनि उयो भइरहेको छ। अनि जस बिहानको खानाहरू पनि हामीले खाइसक्यौँ। अब एकछिन म चाहिँ थेचु बारीतिर जाने भनेर म यहाँनिर रेडी पनि भइसकेको छु। एकछिन त्यहाँ माथि दिदीलाई पनि भेट्नु मन लागिरहेछ, धेरै भयो नि त दिदीसँग भेट नभएको। हाम्रो नम्बरी दिदी हुनुहुन्छ है, धेरै भयो नभेटेको। त्यहाँ जाँदा पनि घरि अब उहाँहरू बिजी हुनुहुन्छ, कहिले म बिजी हुन्छु, त्यही भएर भेटघाट भएको छैन। अनि दिदीलाई पनि भेट्नु पर्ला। अनि माथि हाम्रो बारीघरतिर पनि जाने, अनि भान्जा भान्जीहरू के गर्नुहुँदैछ, नाता नातिनी के गर्नुहुँदैछ भनेर चाहिँ म जाँदैछु। अनि जस एभोकाडोहरू पनि अब फलिसक्यो। अनि अलिकति एभोकाडो पनि ल्याउनु पर्ला भनेर चाहिँ म चाहिँ यहाँनिर जाँदैछु। हजुरलाई पनि मैले थेचोतिरै लाँदैछु। जानुपर्छ है सँगै। अहिले यहाँनिर थेचो घरमा आइसकेको छु। कस्तो मजाले मगहरू पुरा राख्नु भएको रहेछ यसरी। ओ अब त पानीले पनि भेट्दैन, एकदम ठिक भयो यहाँनिर चाहिँ। बोजू यहाँ छ नातिनी। ए बोजू खै भनेर भन्नुहुँदैछ कि नातिनीले, म यहाँ छु भनेर भनेको नि। यहाँ सब्जीहरू पनि लाउनु भएको रहेछ। हजुर नातिनी, अहिले आउनुहोस्, बिस्तारी बिस्तारै आउनुहोस्। खै चप्पल चिसो छ, चप्पल लगाएर आउनुहोस्। जुत्ता खै जुत्ता? अँ जुत्ता लगाइदियो नि, चिसो एकदम चिसो छ। यहाँ हाम्रो पल्लोपट्टि दिदीहरूको पो त आमामामा साग त के साह्रो मजाको भएको हो न।
दिने हजुर मजाकै छ दिने। ऊ दिने के धेरै टिप्नु न, कहिले काहीँ लगेर खानुभयो, नभए टिप्नुहुन्न हचपच।
अँ सबै छिपिसकेको रहेछ हौ सागहरू त। आमामामा चोइसम रायो पुरै टन्न।
ए यहाँ त उयो पनि छ स्विट पोटेटो, ए के पो भन्छ, सक्खरखण्डा पनि छ रहेछ सुठुनी। माथिको मुन्ताला पनि खट्टो पनि मजाले पाकिसकेको रहेछ। ल यो बाँसहरू चाहिँ हेर्नुहोस् है, बाँसहरू यस्तो राम्रो फैलिएको छ यहाँनिर। यस सिङ्गापुरबाट ल्याएको बाँसहरू चाहिँ मजाले फैलिएको छ र खुसी लाग्छ हौ। गाईघाटदेखि लिएर माथि गाउँ, यहाँ थेचु सबैतिर फैलिएको छ। बोट बिरुवा लिएर सबैलाई बाँट्यो भने चाहिँ यसरी फैलिन्छ कि, अनि कस्तो राम्रो छ। यो चाहिँ हाम्रो एभोकाडोको बोट हो, त्यो एभोकाडो लिनु भनेर आएको। अब एकछिनमा कतिवटा छ, यसो टिपे माग्नु पर्ला अनि लानु पर्ला हौ। अनि यो चाहिँ भर्लाको पात है, यो चाहिँ हामीलाई चाहिँ एकदमै हाम्रो यो के पो भन्छ पितृपूजा गर्दा चाहिँ चाहिन्छ यो भर्लाको पात चाहिँ। हजुर हजुर हजुर, लु हिँड्नुहोस् उता, हजुर लु हिँड्नुहोस्, लु हिँड्नुहोस्, हिँड्नुहोस् हाम्रो नातिनी, लु हिँड्नुहोस्। भान्जी बुहारीले चाहिँ इस्कुस मजाले यहाँ झार्नु हुँदैछ। अब अहिले एकछिनमा चाहिँ उसिनेर खाने इस्कुस। धेर पर्दैन हौ, ठिक ठिकै भए पनि हुन्छ हौ। यहाँ पानी आउँदै रहेछ नि है नातिनी।
यिनीहरूले सबै होइन यहीँ
अब थेचीमा आएर तातो तातो इस्कुस उसिनेको खाएर जाउँ न त होइन नातिनी। यहाँ हाम्रो के त अनि भान्जा भान्जी बुहारीहरू यहाँनिर बेसरी कामकारीहरू हुनुहुन्छ। कति छिटो टिपेर पनि यहाँ रेडी। ए ल अब एकैछिनमा उसिनेपछि त अब यस्तो हो नि त। ए यहाँ पनि भएछ, यहाँनिर यहाँ पनि छ त इस्कुस त एउटा। यो के को?
नदेख्नु भएको होला नि।
यो झरेको
हजुर दिदी।
पाक्यो है, पाक्यो नातिनी पाक्यो। इस्कुसहरू माथि झुन्डिरहेछ, कस्तो मिठो हुन्छ कि यो सेतो खालको इस्कुस। अझै मसिनो खालको त आम्मामा मिठो हुन्छ। हजुर मेले के भन्दैछ? ए भाइ नमस्ते भाइ, सन्चै हुनुहुन्छ? ए हजुर। हिजो बुढोको पालो, आज मेरो पालो, पालै पिलो। हजुर हजुर। मेले खाँदैछ यहाँनिर। हजुर हजुर नातिनी खाइसक्नुभयो? ए अनि तल त के गर्दैछ हौ यो उयो गरेर? ए बारी समाउँदै रहेछ ट्र्याक्टरले। त्यो थेचीको भ्यू हेर्नुहोस् यहाँ यस्तो दामी छ। आमामामा कस्तो राम्रो लाग्छ मलाई यहाँ चाहिँ। तर बिहान बेलुका चाहिँ साह्रै चिसो हुन्छ त्यति चाहिँ हो, तर जे होस् राम्रो छ। घाम पनि मजाले लागेको छ यहाँनिर। हाम्रो नयाँ बुहारीले यहाँनिर इस्कुस उसिन्नु हुँदैछ, उसिनेको चाहिँ खाउँ।
टिप्नु त करेलाको त
यहाँनिर पनि छ रहेछ मकै।
पुग्छ के?
बाल्नु भएको हाम्रो नातिनीले एकछिली आएको। ए हाम्रो नातिनी र म है नातिनी, आम्मा क्युट हो आम्मा नि त हाम्रो नातिनी। दादा चाहिँ खै, दादा खेल्नु जानुभएको छ कता? साथीसँग? ए नातिनीले चाहिँ छोडिरहेको हो? ए हो रहेछ नि त। म एकछिन यहाँ पन्नु दिदीको घरमा आइरहेको छु। यहाँ हेर्नु नि आमामा क्या दामी हौ फुल त है दिदी, बाफ्रे। यसपालि तिहारमा त्यति फुलेन होला नि दिदी?
तिहारमा बहिनी
फुलेन होला, यसपालि अलिक छिटो थियो नि त दिदी।
फुलेको पनि तर मरेर खनेर
ए कस्तो राम्रो। ए सब्जी पनि रोप्नु भएको रहेछ हौ यहाँनिर।
खनेर सब्जी पो रोपिदिएको किन खराब बहिनी, किन बाँझो राख्नु।
कहाँ चाहिँ? हुन्छ त दिदी, हुन्छ त दिदी, हो त नि दिदी। कस्तो राम्रो आमामामा फुल त दिदीहरूको त यहाँनिर पनि छ रहेछ हौ दिदी।
हजुर कति त्यहाँ त
कति राम्रो क्या दिदी यो सेतो खालके, कस्तो राम्रो फुल दिदीहरूको। दिदीहरूको घरमा घरिघरि झ्याप्लक झुलुप आइपुग्छु कि म पनि दिदी।
उता बरु चकमा गएर खिच्नु न।
दिदीले तातो तातो चिया बनाइदिनु भएको छ, अब लिनु पर्ला। लु दिदी म त लिएँ दिदी।
तातो तातो चिया। के भयो नातिनीलाई फेरि? दिदीकोबाट चिया खाइदिकन यहाँ अब म निस्केको छु। अनि यहाँनिर चाहिँ यहाँ चर्चहरू बनाउनु भएको रहेछ, नयाँ चर्च। यहाँभित्र जाउँ है त, हेरौँ। अगाडि अगाडि दिदी जानुहुँदैछ। हामी आयौँ है, त्यहाँनिर के के छ हेर्नु पर्ला। कस्तो मजाले बनाएको रहेछ हौ। ल आइज सेतु, आइज। अम्मै के भयो खुट्टा त, के भयो सेतुको खुट्टा त? कस्तो राम्रो बनाएको रहेछ आमा, वा दामी हौ, कस्तो राम्रो। फुलहरू पनि होइन, कति छिटो फुलहरू पनि रोपिसकेको।
उम्रिया
ए कस्तो राम्रो के है, फुलहरू पनि दामी हौ।
आन्टी, क्रिसमस इभ सेलिब्रेसन हुन्छ, आउनु ल।
कहिले हो?
तपाईँलाई म इन्भाइट गर्छु।
हो राम्रो है। म त हुन त एभ्री इयरै आएको छु है, एभ्री इयरै
हजुर आन्टी,
आउनु भएको
आएको छु म त।
क्यारलमा आउनुभएको आन्टी, त्यो चाहिँ अहिले चाहिँ क्रिसमस सेलिब्रेसन।
अँ क्यारलमा पनि आएको छु। ए हो, ए कति राम्रो फुलेको नि यो, बि क्या दामी हौ भन। ए वा भित्र भित्र जानु पर्यो।
आन्टीले छेमाले फोटो खिचिदियो न भित्र।
ए बत्ती बालिदिन्छु।
ल यहाँनिर, यहाँ चाहिँ किचन रहेछ नि, कस्तो राम्रो, आमामामा दामी रहेछ हौ, कस्तो राम्रो के है। अन्त ल अहिले चाहिँ म अब यहाँ चर्चभित्र यहाँ पसेको छु है।
Welcome to our hall, aunty.
ल आमामामा दामी, कस्तो राम्रो। जीवनको रोटी म हुँ, म कहाँ आउने भोकाउने छैन, र म माथि विश्वास गर्ने कहिले तिर्खाउने छैन। यूहन्ना 6:35।
त्यहाँ त तातो रहेछ अहिले त।
यसमा
त्यहाँ तातो रहेछ लौ,
कस्तो राम्रो। यो चाहिँ यहाँनिर हाम्रो दिदीको छोरीहरूको घरको यो चाहिँ ठ्याक्कै अगाडिपट्टि यो चाहिँ नयाँ चर्चहरू बनाउनु भएको रहेछ।
तातो रहेछ नि त्यहाँ।
यस्तो राम्रो, आमामा
अघि चिसो थियो बहिनी, त तातो पो रहेछ यहाँ, तातो पो रहेछ यहाँ।
तातो है दिदी। अँ घाम भएर होला कि दिदी, कस्तो मजाले तातो भएको।
ए तातो
यो चाहिँ खिड्कीबाट चाहिँ यहाँनिर बाहिरको भ्यू, फुलै फुल गार्डन। अब चाहिँ हामी एकछिन फेरि तल भान्जी भान्जाकोतिर जाउँ। ओह अगाडि अगाडि हाम्रो यहाँ बडीगार्डहरू।
जा त्यति बस, त्यहाँ बस न, तल नआइज नआइज न, जा बस बस,
अँ नि, त्यसको त खुट्टा त्यस्तो रहेछ। बसी गर्दै गर तिमी त, बसी गर्दै गर ल, तिम्रो खुट्टाले हुँदैन, बसी गर्दै गर ल।
जा बस बस जा गरम।
दिदी र म चाहिँ चर्चबाट निस्केरिकन जाँदैछौँ तल भान्जा भान्जीकोतिर। दिदीहरूको ठ्याक्कै घरको अगाडि चाहिँ अहिले चर्च बनाएको छ, नयाँ चर्च। यति राम्रो, यति राम्रो डेकोरेसन, अनि फुलबारीहरू पनि त्यस्तै मजाले बनाएको रहेछ। अगाडिपट्टि क्याक्टसहरू पनि भेराइटिजको राखेको रहेछ। किचन पनि त्यस्तै राम्रो, टोइलेटहरूको पनि पुरा बन्दोबस्त, अनि गरममा चाहिँ पङ्खाको पनि पुरा बन्दोबस्त रहेछ। यति राम्रो चर्च बनाएको रहेछ। अब हामी जाँदैछौँ फेरि तल्लो घरतिर। सम्धिनीहरूको फुल पनि के मजाले फुलेछ हौ दिदी।
बहिनी
अँ सम्धिनीको फुल मजाले फुलेछ। यहाँ चाहिँ यो उयो भएर पनि मलिलो माटै भएर होला कि के हो, जे रोप्दा पनि हुने है दिदी।
म पनि मजिलो बहिनी, फेरि पानी
अन्त पानी पनि छ दिदी, त्यही भएर
पनि चाहियो।
चाहिनु त चाहियो दिदी। उसिनेर यहाँनिर रेडी।
हजुर
खै दिदी?
जेठीले खाने यो जम्ले छोरा पाउनु,
ए हो रहेछ, जम्लै पऱ्यो।
जम्ले छोरा पाउनु,
म दिदी अब त ऊ कान्छीलाई दिनुपर्छ,
कान्छीलाई दिनु जम्ले छोरा पाउनु
मनपर्छ अरे फेरि उसलाई।
हो, जम्ले छोरा।
हजुर मनपर्छ अरे फेरि।
होइन किन ठाउँमा किन भिन्न भिन्नै
त्यो त खाँदिनँ हामी त, यत्रो त्यो त साह्रै बेसी भयो।
यति खानु न, यति हुन्छ।
ल सबैले बसेर खाऊँ। ल अब यहाँनिर बारीको छेउमा बसेर खाऊँ न त दिदी मजाले।
पाकेको छैन के कुरो
दिदी घरमा गइकन गफ गरिकन चिया खाइकन आएपछि यहाँनिर रेडी पाकिरहेको रहेछ। त्यो चाहिँ अब हामी खाने। यसो हेर्दा चाहिँ मिठो जस्तो देख्छ, अब हेरौँ।
देख्छ तर
मिठो छ होला।
त्यो पनि बोल्ने छ तिनवटा बहिनी
अँ दिदी सबै कुरो बुझ्छ अरे।
यिनीहरू नेपाली।
ए दिउँसोमा
नेपालदेखि
इङ्ग्लिस बुझ्छ कि नेपाली?
दिदीसँग छ हो,
इङ्ग्लिस होला के अरे अँ
दिदीसँग म दाईहरूसँग के भन्छ ए त्यो अस्ति नै मैले भिडियोमा पनि हेर्न चाहिँ हेरेको
मुनिमा
मुनिमालाई ए अँ
थिएँ। के गर्नु, साथी चाहियो नि होइन।
पहिलाको
अँ साथी बेस्ट फ्रेन्ड।
हजुर, हाम्रो सिटी गएको हो, हाम्रो सिटी गएको हो।
हजुर,
ए
दुई सिटी के पकाउनु भएको?
होस् हजुर।
के हो मासु पकाउनु थाल्यो के हो?
होइन नि दिदी, ऊ अन्डा उसिनिदिएको अलिकति
ए केटाकेटीको लागि?
कसको लागि होला?
ए पर्दैन हौ हामीलाई त।
तपाईँहरूलाई, केटाकेटी पनि खाइहाल्छ, सबैलाई सबैलाई।
ए हामीलाई त पर्दैन है अन्डा सन्डा त घरमै खाएर आएको।
ऊ के अरे ऊ मासु तपाईँ खानुहुन्न होला बाख्राको?
म कहाँ खान्छु त, खाँदिनँ नि।
खानुहुन्न। अनि अब त अरू त छैन के, बाख्राको अलिकति राखेको छ बेलुकालाई।
होइन मेन त यही हो मलाई त इस्कुस, म त मासुहरू त्यस्तो उयो पनि लाग्दैन
मलाई
म पनि हौ बहिनी,
हौ, इन्ट्रेस्ट लाग्दैन हौ।
पनि दिदी त्यस्तो लाग्दैन, बेलुकालाई अलिकति
अँ
म पनि मासु त्यति साह्रो उयो,
राखिदिएको बेलुका खानु भनेर अलिकति हिजो आधी पकाएर खायौँ, अनि
धेरै भनेको 2 पिस 3 पिस त्यति नै हो।
म पनि त्यसरी नै बहिनी।
अलिअलि भान्साको साथीहरूलाई बोलाएर अलिअलि खानु दिएँ बेलुका। अनि
खायो ब्रोइलर, नखायो खालि म त ब्रोइलरै मन पराउँछन्।
अँ मासु मासु पनि हुन्छ।
मासु मासु हुन्छ बहिनी।
अँ लतक्कै पाक्छ पनि।
म पनि खाना चाहिँ जेको पनि खान्छु, तर खासै त्यस्तो मलाई पनि र्याउ र्याउ चाहिँ हुँदैन, खाउँ खाउँ भन्ने त्यस्तो चाहिँ हुँदैन।
यो त कस्तो पानी पानी।
एक दुई पिस खाएपछि अगाइहाल्छु, धेर चाहिँदैन फेरि खान्छु फेरि जेको पनि नाइ चाहिँ फेरि छैन।
मिठो हुनुपर्छ टक्कै भएको
हजुर, तर यस्तो भए पनि मिठो त मिठै रहेछ है, गुलियो गुलियो खालको।
आउनु चाहिँ। गुलियो त गुलियो छ तर यो छिटो भएको कि।
हजुर,
सेती तैँले के खोजेको हँ?
तरकारी कति पर भाइहरूले लगेर खानुभयो, यसको हाम्रो जिम्स क्लबको साथीहरूले मिठो खालको रहेछ भन्नुहुन्थ्यो। फेरि अहिले उसिन्दाखेरि चाहिँ पानी पानी जस्तो भयो,
होइन बोटमै पानी हुन्छ कि यस्तो।
बोटमै पानी भएको
मिठो रहेछ यहाँको त भन्नुहुन्छ, अन्तको चाहिँ करक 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 हुन्छ भन्नुहुन्थ्यो कि। म त खाएँ पनि नभनिकन खाइ पो सकेछु, बोक्रा पनि नथापेको।
अनि खानु त हो नि अगाडि आएको खानेकुरा।
अनि तर म
अब त मार्दा पनि हुन्छ होला हौ है, ग्यास मार्दा पनि हुन्छ होला, त्यही त हुन्छ होला हौ, हुन्छ मारिदियो।
अन्डा त 2 सिटीमा पाकिहाल्छ नि।
अब
खै खाने खाने हजुर हजुर।
कहाँ बस्नु बासो त कहाँ गर्नु त बानबारा यो बुहारी?
इमाडोलतिर भाइ
एकजना छ।
दिदीहरूको सब्जी बारीमा आइयो। एभोकाडो झार्नु हुँदैछ दिदीले। ए यता यता रहेछ दिदी, त्यो कहाँ हो? होस् दिदी, हुँदैन होला दिदी, भेट्दैन, भेट्छ जस्तो लागेन मलाई त। ऊ यता माथि छ दिदी, ऊ माथि त्यो उसको भर्लाको पत्ताले छेकिएको छ दिदी।
हामी एकचोटि हेरेर आउँछौँ, बस्दै गर्नु दिने।
ल ल कान्छी, ल ल कान्छी।
कता गयो?
अँ हो हो,
बाख्रा कपडा
झार्नुभयो दिदीले एउटा। तिमी चाहिँ के हो आएको सेती यहाँनिर?
झार्नु थाल्नुभएको दिदी?
लु डङ्की डङ्ग झार्नुभयो त दिदीले त। दुईवटा त झार्नुभयो त दिदीले। रुगा लागेछ।
बाँसले हान्दाखेरि
ऊ माथि छ दिदी, त्यो त भेट्नु, त्यो भेट्दैन दिदी, त्यो उसले त डन्ठाले त ऊ माथि छ।
चढ्नुपर्छ हो।
होइन त्यो त भेट्दैन। होस् होस् दिदी, होस्, डन्ठाले भेट्दैन।
ऊ यो माथि रहेछ।
दिदीको बारीको सुन्तला
हजुर,
पहिला त लटरम्मै फलेको थियो, यसपालि त्यति फलेन रहेछ।
के राखेको बुझे त उठो लिएर सानो ल।
ओह नातिनी पनि उठे जस्तो छ है। लु भयो भयो, होस् है, त्यतिमा पुग्छ। अँ दिदी, हाम्रो दिदीले साग टिप्नु हुँदैछ, लानु भनेर भन्नुभयो, यहाँ टिप्नु हुँदैछ। रोप्यो भने चाहिँ जे पनि हुने कि दिदी यहाँ है दिदी?
हुने बहिनी, पानी छैन के बहिनी,
अँ मल पानी चाहिन्छ अनि मेहनत चाहिन्छ दिदी।
पानी छैन बहिनी, अहिले पानी लाउने पानी नभएर छैन, नलाएकै छैन बहिनी पानी।
अँ र पनि दिदी यतिको त भएको दिदी, घरमा खानु त ठिकै हुन्छ दिदी, घरमा खानु फुटेछ।
ठिक छ ठिक छ, उतै राख्नु भान्जी। ओ दिदीले पनि लैजाओस् न अलिअलि त, लानु नि दिदी अलिअलि।
म त लान्न बहिनी, मेरो छ बहिनी।
जुगा के के हो?
होइन
जुगा त हो त नि दिदी, अब जुगै हो दिदी।
ए
त्यो पत्ता ए झऱ्यो दिदी, तलतिरै झऱ्यो।
जुगा त होइन, किरा हो बहिनी यो।
होइन दिदी, इ
खोइ खै निकालौँ निकालौँ, फालिदिउँ बहिनी है। बहिनी त्यो त होइन, यसो गरेर नाप्ने किरा त्यो।
होइन रहेछ दिदी, ए नाप्ने किरा रहेछ दिदी। ल साग सब्जी यहाँनिर किने, ए साग सब्जी यहाँ टिपिदिनु भएको छ दिदीले, यो लाँदैछु। यहाँ एभोकाडो यहाँनिर बुहारीले रेडी पारेको छ, एभोकाडो पनि लाँदैछु। अब चाहिँ जाने घरतिर।
करेला के झार्नै सकिनँ, माथि माथि रहेछ,
किन त पढ्ने थिएन नि त नि। आमामा लु करेला पनि।
यो नि हो बहिनी, ए तपाईँको झोला यो नि हो।
हजुर दिदी, हजुर हजुर। आम्मा होइन त
माथि माथि रहेछ।
के खायो
दिने अलिकति जान्छु।
एभोकाडो। ए खायो इस्कुस, ए हाम्रो नातिनीले इस्कुस खाएछ त, नातिनीको साथी पनि छ रहेछ।
बहिनी चिरेर।
हजुर दिदी, चिरेर चाहिँ मिठो हुँदो रहेछ। ल हाम्रो नातिनीहरूसँग अब बोजू जाने ल,
अरू छैन सानो अलिकति सानो छ नि यहाँ बहिनी
यसो हाल्दा हुन्छ
भोलि पर्सि आउने ल, मजाले बस्नु।
अरू सानो दुईवटा चाहिन्छ कि।
ओके। दादा त खेल्नु कहाँ गएको होला पारी पारी।
यो चाहिँ
यसो हाल्दा हुन्छ
हाम्रो नातिनी चाहिँ ज्ञानी ज्ञानी, हाम्रो
मेरो
तपाईँको
दुईवटा नातिनीहरू है।
सानो पराती छैन।
बाई बाई नातिनी, बाई बाई। अब बोजू जाने ल, भोलि पर्सि आउने ल। Bye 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 bye.
झार्नै सकिनँ, माथि माथि दुई तिनवटा यस्तोमा रहेछ, यताको झारेको एउटा यत्रोले त मलाई नै लगाएको मैले।
हुन्छ।